चोकमा कोही पनि छैन, सबै बाटो सुनसान छ। कहाँ मरेछन् गाउँलेहरू?
बाबु, भाग्ने मौका यही सही हो।
पानी परेर खेतमा गएका होलान्। के भो, गाउँलेहरू आए क्या हो? गाउँलेहरू आए कि के हो?
गाउँलेहरू आए त भइहाल्थ्यो नि मोरा। तेरो बाजे इन्सपेक्टर जया हाम्रो अगाडि छ। इन्सपेक्टर साहब, हामीले एक पैसा चलाएको छैन। चलाएको छ त? एक पैसा चलाएको छैन। हेर्नुहोस् त, यो ब्यागमा तपाईँ राख्नुहोस् सर, तपाईँ राख्नुहोस्, हामीलाई जान दिनुहोस्। बाबु जाऊ रे, जाऊ जाऊ जाऊ।
डाक्टर साहब!
तपाईँको यत्रो हिक्मत, हाम्रै गाउँमा आएर हाम्रै डाक्टर साहबलाई समातेर लान खोज्ने तपाईँ को?
तपाईहरूले यिनीहरूलाई चिन्नु भएको छैन। यी दुईजना एक नम्बरका चोर हुन्।
हेर्नुहोस्, तपाईँ को हामी चिन्दैनौँ। मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस्। हामी हाम्रो भगवानको विषयमा कसैले एउटा पनि अपशब्द बोलेको मन पराउँदैनौँ, बुझ्नुभयो?
उहाँहरू जस्तो देवतुल्य मान्छेलाई तपाईँ चोर दोष लाउँदै हुनुहुन्छ।
देवतुल्य मानिस त्यो पनि यिनीहरू। यिनीहरूले के के गरेको छ त्यो तपाईहरूलाई थाहा छैन।
थाहा छ, देखेको पनि छ। मेरो श्रीमती बच्चा जन्माउन नसक्ने भएर मरे तुल्य जस्तै भएका बेलामा यिनै देउता जस्ता डाक्टर आएर बचाएको पनि छ।
मेरी बहिनी राधा अपाङ्ग थिए, अपाङ्ग। यो जुनीमा यसरी हिँड्न सकुला भनेर उसले सपनामा पनि सोचेकी थिइन्। तर उहाँकै कृपाले गर्दा मेरी बहिनी राधा हिँड्न त के दौडिन सक्ने भएकी छे। के यो कुरा थाहा छ तपाईँलाई?
पानी नपरेर सारा गाउँ अनिकालको चपेटामा पर्न लागेको थियो। उहाँहरू जस्तो पवित्र आत्माले 5-5 दिनसम्म एक थोपा पानी नपिएर निर्जला व्रत राखिदिनु भयो र गाउँमा पानी पर्यो।
पापी त तपाईँ हो, उहाँहरू जस्तो ईश्वर पुत्रलाई चोर दोष लाउने हो।
ईश्वरलाई हामीले देखेको छैनौँ, तर सुनेको छौँ। भक्तलाई अप्ठ्यारो पर्दाखेरि उहाँ आउनुहुन्छ र उहाँहरूले हाम्रो सबै दुःख कष्टहरू हटाइदिनु भयो। त्यसैले उहाँहरू हाम्रो लागि भगवान हुनुहुन्छ।
हो हजुर, तपाईँहरू हाम्रो लागि साक्षात भगवान हुनुहुन्छ। हामीहरू तपाईँहरूलाई साष्टाङ्ग दण्डवत गर्दछौँ।
शिव, सबै गाउँलेहरू घुँडा टेकेर हामीलाई नमस्ते गरिरहेका छन्। हामीले जिन्दगीमा धेरै पाप गर्यौं, अब पाप नगरौँ। यी सोझा गाउँलेहरूलाई अब धोका नदिउँ। त के भन्छस्?
तैँले मेरो मनको कुरा बोलिस्। सायद भगवानले हामीलाई सुधार्न, सही बाटो देखाउन यो ठाउँमा पठाएको थियो होलान्। हामीले कहिले राम्रो काम गरेनौँ, सधैँ अरूलाई लुट्यौँ, सधैँ अरूलाई ठग्यौँ। यहाँ पनि हामी लुट्ने आएका थियौँ, तर ईश्वरले हाम्रो नराम्रो कामलाई राम्रो बनाइदिए।
तैँले ठिक भनिस्। अब हामीले प्रायश्चित गर्ने समय आयो। सब कुरा भन्दै।
तपाईहरू सबैजना उठ्नुहोस्। हामी तपाईहरूले ढोक्न लायकका मान्छे होइनौँ। तपाईहरूले जे देख्नुभयो त्यो सत्य होइन, न हाम्रो आत्मा पवित्र छ।
कत्रो उच्च विचार, आफूले गरेर पनि गरे भन्नुहुन्न। बुझ्नुभयो तपाईँहरूले?
मुखिया बा, तपाईहरूले जे बुझ्नुभयो त्यो सत्य होइन।
हामी चोर हो, चोर। प्रहरीहरूले 2 वर्षदेखि हामीलाई खोज्दैछ। लुटेराहरूले ब्याङ्क लुटेर भागेको, पैसा चोरेर हामी यहाँ आएको।
अस्ति मैले राधाको इज्जत लुट्ने कोसिस गरेँ। संजोगले ऊ मसँग डराएर भाग्दा ऊ हिँड्न सक्ने भई। तर तपाईँहरूले हामीहरूले ठिकै गर्यो भनी ठान्नुभयो।
पानी हामीले पारेको होइन, तपाईँहरू किन बुझ्नुहुन्न? उसले पारेको, उसले।
यदि पवित्र आत्माले व्रत बस्दा पानी पर्ने हो भने
हामीले व्रत बस्दा पर्ने पानी पनि पर्दैन थियो।
किनभने
हामीले जिन्दगीमा आजसम्म भलो हुने कसैको कुनै कामै गरेको छैन।
म जन्मदेखि अन्धो भए, आँखा देख्ने आफन्तहरूको लागि बोझ भए, घर छोडेर सहाराको लागि हिँडे, यो बहिरो शङ्करलाई भेटे। हामीले माग्दै बितायौँ, धेरैले घृणा गरे, थोरैले दया गरे, तर कसैले माया गरेनन्। धेरै पछि यो गाउँमा आएर हजुरहरूबाट माया पायौँ।
तपाईहरूको माया र विश्वासले गर्दा हामीलाई जीवनको अर्थ थाहा भयो, त्यो पनि अहिले यहाँ आएर। नत्र त हामीहरू यहाँबाट भागेर जान लागेको थियौँ, तपाईँहरूलाई विश्वासघात गरेर। हामीलाई माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, हामीलाई माफ गरिदिनुहोस्।
आजसम्म म एउटा मिसनमा हिँडेको थिएँ। त्यो मिसन भनेको अपराधीलाई मार्ने, किनभने एउटा अपराधीलाई मारेपछि ऊबाट हुने सम्पूर्ण अपराध त्यसै खतम भएर जान्छ भनेर। तर आज मलाई थाहा भयो, बन्दुकको गोलीभन्दा मायाको बोली नै ठुलो हुन्छ भनेर। माया प्रेमको अगाडि जतिसुकै बलवान, जतिसुकै शक्तिशाली भए पनि उसको हार हुँदो रहेछ भन्ने कुरा यी सोझा साझा गाउँलेहरूले आज मलाई थाहा दिए। आज म खुसी छु कि तिमीहरूबाट अपराध मरेकोमा र नयाँ जीवनको सुरुवात भएको। र मलाई गर्व छ कि अरूको लागि म इन्सपेक्टर जय भए पनि आज म मनैदेखि विजय छु।
पापा, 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 पापा।
तेरो स्वास्नी र छोरी तँलाई खोज्न यहाँ आउँदै थियो, मैले ल्याइदिएँ। तेरो काम मैले गरिदिएँ, त अब मेरो काम गर। त्यो ब्याङ्कबाट लुटेको पैसा मलाई दे, तेरो छोरी र स्वास्नी लैजा।
दाइ, तपाईँ यो के भन्दै हुनुहुन्छ? यदि हामीले पैसा यहाँ लियो भने त्यो दहे, अन्धो, बैलो र गाउँलेहरूबाट बचेर जान गाह्रो हुन्छ, बुझ्नुभयो तपाईँले?
काइलाले ठिक भन्दैछ दाइ। जय, तेरो छोरी र स्वास्नीलाई लिएर हामी जाँदैछौँ। ब्याङ्कबाट लुटेको पैसा लिएर छोबर खाल्डोमा आइज।
हामी पनि जान्छौँ।
यो मेरो लडाइँ हो।
म एक्लै लड्छु।
यो त टेलर मात्रै हो, अझ पुरा फिल्म देखाउन बाँकी छ। तेरो लोग्नेले पैसा ल्याएन भने तिमीहरू दुइटैलाई यस्तै बममा राखी टुक्रा टुक्रा बनाइदिन्छु।
तिमीहरूको यो धम्कीसँग म डराउनेवाला छैन। म एउटा निडर सिपाहीको आँटिली श्रीमती हुँ। तर मलाई आज पश्चाताप लागिरहेको छ कि मैले आफ्नो श्रीमानलाई चिन्न सकिनँ। मलाई गर्व छ मेरो श्रीमानको भनाइप्रति। अपराधीलाई मार्ने, अपराध खतम। र आज हुनेछ तिमीहरू सबको विनाश र सबको सर्वनाश।
अलिकति नि हामीलाई धम्की दिन्छ?
धम्की होइन, सत्य बोल्दैछु।
तोते, तिमीहरू सबैले यसलाई बाडेर खानु।
तेलो लोग्ने आउनुभन्दा पहिले म तेलो तिल गरिदिन्छु।
त्यसलाई लिएर यहाँ आइज।
मम्मी,